संवैधानिक दायरामा देशलाई निकास दिन प्रयास गर्दैछु राष्ट्रपति। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायरामा रहेर निकास दिनका लागि आफूले प्रयास गरिरहेको बताएका छन्। उनले एक वक्तव्य जारी गरेर उनले यस्तो बताएका छन्। देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु, उनले वक्तव्यमा भनेका छन्। जेनजी आन्दोलनकारीहरूले गरेको उग्र प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवासबाट नेपाली सेनाको सहयोगमा बाहिरिएका थिए। त्यसयता उनी भर्चुअल रूपमा भने देखिएका छैनन्। उनले वक्तव्य जारी गर्दै मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न समेत अपिल गरेका छन्। आन्दोलनकारी नागरिकको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबैलाई अपिल गर्दछु, राष्ट्रपति पौडेलले विज्ञप्ति मार्फत भनेका छन्।